अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।
ध्यान केन्द्रित गराउँदै यो एलम्बरको तस्बिरको सन्दर्भमा चाहिँ आफ्नो केही अनुभवहरू, धारणाहरू सार्वजनिक गरी राखिदिनु हुनको लागि म यस उपसमितिका संयोजक तथा किराँत राई यायाखाका केन्द्रीय उपाध्यक्ष जीपन हाताचो राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद किराँत राई यायाखाका उपमहासचिव भीम राई र आजको कार्यक्रम सञ्चालकज्यू। आजको यो 12औं राष्ट्रिय जनगणना अभियानको शुभारम्भ तथा यो एलम्बरको चित्र यो सार्वजनिक कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किराँत राई यायाखाका अध्यक्ष दिवस राईज्यू, त्यसै गरी किराँत राई यायाखाका सम्पूर्ण मञ्चमा आसीन तथा तलसम्म बस्नुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी किराँत राई प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईज्यू लगायत प्राज्ञ सङ्गीत वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यू, वरिष्ठ टेलिभिजन कर्मी नेपाल टेलिभिजन कर्मी तथा वम्बले राई समाजका अध्यक्ष गजोधन राईज्यू, किराँत राई यायाखाका संस्थापक सदस्य झुमप्रसाद राईज्यू लगायत यहाँहरू सबै पाल्नुभएका विभिन्न किराँत राई यायाखासँग सम्बद्ध भाषिक थरगत संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, भातृ सङ्गठनका पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण सबै पत्रकार सञ्चारकर्मीज्यूहरूलाई यहाँहरू सबैलाई म हार्दिक सेवा नमस्कार टक्राउन चाहन्छु। नमस्कार सेवा। मलाई आजको यो कार्यक्रममा यो एलम्बरको भर्खरै सार्वजनिक गरेको यो एलम्बरको चित्रको विषयमा चाहिँ केही प्रश्न पारिदिने जुन जिम्मेवारी दिइएको छ त्यो स्वाभाविक रूपमा चाहिँ यहाँहरूलाई यो जिम्मेवारी प्राप्त गर्नुको कारण म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। यो विगत केही समयदेखि एलम्बर प्रथम किराँत राजा एलम्बर, जसको अत्यन्त देशभरि विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रतिमाहरू बन्ने चाहिँ एउटा लहरहरू आएको छ। त्यो लहरहरू त्यसै आएको होइन। त्यो किराँत राई यायोखा लगायत चाहिँ विभिन्न सङ्घ संस्थाहरू सबैले चाहिँ छ नि अब चाहिँ प्रतिमाहरू चाहिँ छ नि होइन बनाएर आफ्नो चाहिँ छ नि पुर्खाहरूको चाहिँ छ नि कम्तीमा संरक्षण गर्नुपर्छ, त्यसको सम्वर्धन गर्नुपर्छ भन्ने चाहिँ नि छ नि एउटा जागरण आएको छ। त्यो जागरणले गर्दाखेरि विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ नि यो एलम्बरको चाहिँ नि एउटा प्रतिमाहरू चाहिँ स्थापना हुने क्रमहरू बढ्दछ र त्यसै सन्दर्भमा केही ठाउँहरूमा चाहिँ एलम्बरको त्यो जुन प्रतिमाहरू थियो त्यो प्रतिमाहरूको रूपहरू चाहिँ हेर्दाखेरि अलिकति त्यसमा चाहिँ छ नि एकरूपता नभएको र अलिकति चाहिँ कसो भने किराँती जस्तो जस्तो पनि नदेखिने खालको र कसै कसैले त आफ्नो अनुहार देखिने खालको चाहिँ प्रायोजन गरेर आफ्नै अनुहार देखिने खालको चाहिँ त्यस्तो खालको पनि एलम्बरको चाहिँ नि प्रतिमाहरू आयो भन्ने चाहिँ व्यापक जनगुनासोहरू आयो। र अर्को के हो भन्नुहुन्छ भने अहिले डिजिटल युगमा किराँत राई यायोखा लगायत चार किराँतहरूले 2047 सालमा चाहिँ एउटा तस्बिर त्यति बेला कल्पना गरेर तस्बिर बनाइएको थियो र त्यो तस्बिर त्यति बेला चाहिँ छ नि किराँत राई यायोखा लगायत चार किराँतहरूले चाहिँ अनुमोदन गरेर चाहिँ त्यहाँ चाहिँ नि एउटा आर्ट गरेर तपाईँको चाहिँ नि एलम्बरको प्रतिमा यस्तै यस्तै खालको यही स्वरूपको चाहिँ त्यति बेला चाहिँ छ नि त्यति बेलाका कलाकार टेकवीर मुखिया र रामरतन राईज्यू दुईजनाले चाहिँ उहाँहरूले चाहिँ सार्वजनिक उहाँहरूले बनाउनु भयो र यसरी प्रयोग गर्ने चलनहरू थियो। तर पछिल्लो समयमा के हो भने चाहिँ यो अलिकति डिजिटलाइज यो युगमा चाहिँ त्यहाँ चाहिँ नि छ नि विभिन्न आर्टिस्टहरूले विभिन्न खालको चाहिँ एलम्बरको चाहिँ नि प्रतिमाहरू एलम्बरको चाहिँ चित्रहरू चाहिँ नि सार्वजनिक गर्दै गर्ने क्रममा चाहिँ त्यो प्रयोग हुन थाले पछाडि आधिकारिकताको कुराहरू चाहिँ नि यहाँ चाहिँ व्यापक रूपमा चाहिँ नि किराँत राई यायोखालाई चाहिँ तपाईँको चाहिँ जनगुनासो आइसके पछाडि यस कार्यकाल होइन कि योभन्दा अघिल्लो कार्यकालमा चाहिँ आजभन्दा करिब झन्डै 3 वर्ष अगाडि एउटा उपसमिति बन्यो। त्यति बेला यो एलम्बरको स्केच चाहिँ अलिकति हामीले चाहिँ रिराइट गरौँ र अहिले डिजिटलमा पनि त्यो जुन चाहिँ त्यो आर्ट गरेर लेखेको छ त्यसलाई चाहिँ त्यसको रिजोल्युसनहरू पनि नपुग्ने भएको कारणले गर्दाखेरि केही चाहिँ छैन होइन चेन्ज गरौँ भन्ने चाहिँ त्यति बेलाको चाहिँ कार्य समिति लगायत पूर्ण कोरमको फुल कोरमको चाहिँ बैठकहरूमा त्यस्तो खालको चाहिँ कुराहरू आइसके पछाडि र अर्को चाहिँ विशेष गरी त्यति बेलाको यलम्बरको यो भालामा त्यहाँ तपाईँहरूले याद गर्नुहुन्छ झन्डा झुन्डाइएको छ र त्यो झन्डा चाहिँ पछिल्लो समयमा प्रतिमामा पनि तपाईँको चाहिँ छ नि किराँत र यायाखाको झन्डा त्यो चाहिँ प्रयोग गर्ने चाहिँ त्यो सिलसिला बढेको कारणले गर्दा र यलम्बर आजभन्दा 5079 वर्ष अगाडि चाहिँ यसलाई सम्बन्ध हामी यसरी मनाउँछौँ। त्यति बेलाको चाहिँ यलम्बर थियो भने त्यति बेला अहिले चाहिँ किराँत र यायाखा चाहिँ छ नि आधिकारिक रूपमा तपाईँको चाहिँ छ नि दर्ता भएको 2048 सालमा र त्योभन्दा अगाडि 45 सालदेखि सुरु भएको र त्यो झन्डा बोकाउनु त्यो ठिक होइन भन्ने पनि छ नि एक किसिमको चाहिँ छ नि जनमतहरू आइसके पछाडि त्यस पछाडि म त्यति बेला महासचिव थिएँ र मेरो संयोजकत्वमा चाहिँ तात्कालीन उपमहासचिव हालको महासचिवज्यू जनक राई र उपमहासचिव तात्कालीन उपमहासचिव अहिले पनि उपमहासचिव हुनुहुन्छ भीम राई, हामी तिनजनाको चाहिँ एउटा चाहिँ कार्यदल बन्यो र तिनजनाको कार्यदल बनाए पछाडि हामीले टेकवीर मुखियालाई पनि हामीले चाहिँ पुनः भेट्यौँ। भेटे पछाडि त्यसलाई रिराइट गर्ने रिचाहिँ बनाउनेदेखि लिएर गर्दै गर्दै जाँदाखेरि अन्तिममा यो डिजिटल युगमा चाहिँ छ नि यसको रिजोल्युसन पनि जत्रो पनि बढाउनु मिल्ने जत्रो पनि छ नि होइन यसलाई फ्लेक्स प्रिन्ट पनि गर्नु सक्ने, होर्डिङ बोर्ड पनि तपाईँको चाहिँ छ नि होइन यसलाई बनाउनु सक्ने गरी चाहिँ हामीले यसलाई कम्प्युटरबाट चाहिँ छ नि होइन बनाउने चाहिँ एउटा बिस्तार बिस्तार त्यो खालको चाहिँ अभ्यासहरू हुँदै गए पछाडि हामीले आर्टिस्ट देव कोइमी राई हाम्रो डाक्टर तारामणि राईज्यूको भाइ पनि हुनुहुन्छ र उहाँ प्रोफेसनल एउटा चाहिँ नि कम्प्युटरबाट यो आर्टहरू गर्नुहुन्छ र उहाँकोमा पुगिसके पछाडि हामीले अहिलेको रूप चाहिँ यो रूपको चाहिँ यलम्बर चाहिँ नि हामीले बनायौँ। र यो त्यसै आएको छैन। यो 3 वर्ष किन लागेको भन्दाखेरि हामीले यो चाहिँ छ नि पटक पटक चाहिँ छ नि हामीले राष्ट्रिय महाधिवेशनदेखि लिएर हाम्रो चाहिँ छ नि केन्द्रीय कार्य समितिको चाहिँ नि पूर्ण बैठकमा पटक पटकदेखि लिएर हामीले थुप्रो छलफल गऱ्यौँ। साथसाथमा हामीले किराँत राई प्रज्ञा परिषदमा हामीले छलफल गऱ्यौँ। हामीले चाहिँ यो चाहिँ छ नि विभिन्न चाहिँ आर्टिस्टहरू मानव धनु याक्खा राई, त्यसै गरी तपाईँको चाहिँ छ नि सन्जोस राईहरू लगायतकाहरू सबैसँग चाहिँ हामीले चाहिँ छलफल गर्दै गर्दै जाने क्रममा चाहिँ यसले धेरै समय लियो। र त्योभन्दा पनि बढी चाहिँ के हो भन्दाखेरि यो चार किराँत र यायाखाले मात्रै यसलाई चाहिँ नि यो राईको मात्रै चाहिँ छ नि हाङ नभएको कारणले सम्पूर्ण किराँतहरूको चाहिँ छ नि यो पनि एउटा चाहिँ राजा भएको कारणले यलम्बर भएको कारणले गर्दाखेरि हामीले चार किराँतसँग पनि पटक पटक छलफल गरेर त्यहाँ पनि हामीले चाहिँ छ नि यसलाई अनुमोदन गर्ने र केही करेक्सन चाहिँ गरेर यसलाई चाहिँ हामीले सार्वजनिक चाहिँ यो अवस्थामा आइपुग्यौँ। र यति मात्रै होइन, हामीले यो भन्दा अगाडि नै करिब करिब यो लकडाउनले हामीलाई केही समय पछाडि हामीलाई ढकेल्यो। हामीले हाम्रो पूर्वजहरू पूर्व अग्रजहरू चाहिँ अभिभावकहरूलाई पनि राखेर चाहिँ हामीले चाहिँ नि थप चाहिँ करेक्सन गरेर त्यस पछाडि मात्रै सार्वजनिक गर्ने चाहिँ हामीले जमर्को गरेका थियौँ। र 5-6 महिनादेखि यो लकडाउनको कारणले र हामीले हाम्रो अग्रजहरू उहाँहरूलाई चाहिँ छ नि बोलाउँदाखेरि पनि अहिले चाहिँ बरु नभेटौँ, अहिले यो चाहिँ जुन चाहिँ कोरोनाको चाहिँ यो चाहिँ कन्डेमिक अवस्था छ, यस्तो अवस्थामा अब तपाईँहरूले नै हेरेर चाहिँ गर्नुहोस् भन्ने चाहिँ एउटा मौखिक चाहिँ यो चाहिँ छ नि पर्खिँदाखेरि यो समय लाग्यो। र त्यसपछि अहिले आएर हामीले चाहिँ छ नि उहाँहरूको पनि अनुमति लिएर चाहिँ गर्ने क्रममा चाहिँ यो चाहिँ झन्डै 3 वर्षको अन्तरालमा हामीले अहिलेलाई यो सार्वजनिक गरेका छौँ। र हामीले एउटा चित्रकला मार्फतलाई प्रयोग गर्ने, आधिकारिक रूपमा प्रयोग गर्ने हो भने चार किराँतले गरेको निर्णय र चार किराँतले जुन चाहिँ गरेको निर्णयलाई हामीले चाहिँ प्रयोग गरिरहेको छौँ, त्यो त्यति बेलाको चाहिँ नि यलम्बर जुन चाहिँ नि तपाईँको चाहिँ नि रामरतन राई र टेकवीर मुखियाले बनाउनु भएको थियो त्यही नै आधिकारिक हो। त्यसलाई हामीले विस्थापित गरेर यसलाई हामीले चाहिँ फेरि स्थापित गर्न पटक्कै खोजेका छैनौँ। र डिजिटलाइजलाई हामीले चाहिँ छैन होइन प्रयोग गर्ने हो भने यसलाई प्रयोग गरौँ भन्ने भएको कारणले गर्दा अहिलेलाई किराँत राई आयोगका लगायत चार किराँत हाम्रो अध्यक्षज्यू र महासचिवले धेरै कसरत गर्नुभएको छ चार किराँतको चाहिँ समन्वय समितिमा पनि त्यो चाहिँ पास गर्नको लागि। र हामीले अहिलेलाई किराँत चार किराँतहरूले लगायत 6 किराँत भनौँ अहिलेलाई यो सबैले चाहिँ प्रयोग गर्ने चाहिँ दुईवटा यलम्बरलाई आधिकारिक रूपमा प्रयोग गर्ने र यसैलाई चाहिँ छ नि जहाँ पनि प्रयोग गर्ने भनौँ, यसलाई प्रिन्ट गर्ने, फ्लेक्स बनाउने, छातीमा तपाईँको चाहिँ छ नि यहाँ चाहिँ चेस्टमा त्यो भेस्टमा तपाईँको चाहिँ प्रिन्ट गर्ने भनौँ या चाहिँ ढाडमा प्रिन्ट गर्ने जहाँ भनौँ यो दुईटालाई बाहेक अरूलाई चाहिँ छैन होइन हामीले चाहिँ त्यसलाई चाहिँ आफै बनाएको एलम्बरहरूलाई चाहिँ त्यसलाई प्रयोग नगरौँ र बनाउने विभिन्न चाहिँ प्रतिमाहरू हुन्छ, विभिन्न चाहिँ तपाईँको चाहिँ प्रतिमूर्तिहरू हुन्छ, त्यसमा तपाईँको चाहिँ छैन होइन यसलाई कम्तीमा चाहिँ छैन बेस चाहिँ यसैलाई मानेर चाहिँ छैन होइन यो अनुसार चाहिँ बनाइयोस् भन्ने पनि एउटा हो। र त्यो साथसाथमा अर्को चाहिँ के हो भने इतिहासमै खोटाङ जिल्लाको रूपाकोट मजुवागढी वडा नम्बर 14 स्थित त्यहाँ चाहिँ बुइपा भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ 14 होइन 14 त्यहाँ चाहिँ तपाईँको करिब विश्वमै अहिलेसम्म रहेको एलम्बरको जुन प्रतिमा छ त्यो प्रतिमा मध्येको सबैभन्दा चाहिँ ठुलो र अग्लो चाहिँ बनाउने चाहिँ जुन चाहिँ नगरपालिका र चाहिँ एउटा चाहिँ प्रदेश सहितको प्रदेश सरकार सहितको चाहिँ त्यहाँ चाहिँ करिब 14 करोडको चाहिँ त्यहाँ बजेटको चाहिँ एउटा चाहिँ एलम्बर पार्क बन्दैछ। र त्यो एलम्बर पार्कलाई पनि हामीले चाहिँ छ नि त्यो एलम्बर बनाउनको लागि त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ नमुना दिनुपर्ने, स्याम्पल दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि हामीले यो पहिलाको स्केचलाई नबिगारिकन यो झन्डालाई हटाएर र त्यसमा तपाईँको चाहिँ धेरै चेन्जहरू चाहिँ छ नि जुन एउटा बेस फाउन्डेसन बनाइएको छ त्यति बेलाको चाहिँ किराँत राई यायोखा लगायत चार किराँतहरूले त्यसलाई नबिगारिकन सिर्फ एउटा झन्डा हटाइएछ एउटा। र त्योभन्दा बाहेक के हो भन्दाखेरि अलिकति युवा बनाइएको छ, अलिकति चाहिँ युवा जस्तो चाहिँ राजा चाहिँ अलिकति युवामै भएको कारणले त्यति बेला अलिक यसलाई युवा बनाइएको छ। र अलिकति कद अलिकति चाहिँ त्यो बेलाको चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि विभिन्न सङ्ग्रहालयमा त्यति बेलाको चाहिँ लडाकुहरूको चाहिँ छ नि तरबारहरू, ढालहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसले नै अनुमान गर्न सकिन्छ कि त्यति बेलाको चाहिँ युद्ध गर्नेहरू चाहिँ लडाकुहरू कत्रो हाइटको हुन्थे, कत्रो ज्यानका हुन्थे भन्ने। त्यस कारणले गर्दा अलिकति यसलाई यसको कद पनि हामीले अलिकति अग्लो बनाइएको छौँ। र त्योभन्दा बाहेक अरू चाहिँ छैन होइन खासै बिगारिएको छैन। र अलिकति के हो भन्दा किराँतीपन अलिअलि चाहिँ सुन्दरता पनि देखाइएर र साथसाथमा किराँतीपनको चाहिँ तपाईँको चाहिँ के हो भने अलिक चिम्सो आँखा भन्ने चलन छ, आँखालाई अलिकति चिम्सो बनाएर हामीले चाहिँ छैन होइन यसलाई सार्वजनिक गरेको छौँ। र यसलाई आजदेखि तपाईँको चाहिँ संसारभरि यो र पुरानो त्यो दुइटै एलम्बरलाई चाहिँ हामीले प्रयोग गर्नेछौँ। र त्योभन्दा बाहेक अन्य एलम्बरहरूलाई सक्दो चाहिँ के हो भन्दाखेरि सङ्घ संस्थाले चाहिँ एटलिस्ट व्यक्तिले जुन पनि प्रयोग गर्ला तर सङ्घ संस्थाले प्रयोग गर्ने बेलामा किराँत राई यायोखासँग आबद्ध, किराँत राई यायोखासँग सम्बन्ध भएका, किराँत राई यायोखासँग किराँत राई यायोखाको भातृ सङ्गठनहरू र किराँत राई यायोखाका मातहतका र किराँत राई यायोखासँग समन्वय गर्ने त्यस्ता संस्थाहरूले चाहिँ कम्तीमा चाहिँ आधिकारिक रूपमा हामीले अन्यहरूलाई जुनलाई पनि छ नि पिक गरेर जुनलाई पनि छ नि थुतेर हामीले चाहिँ त्यसलाई प्रयोग नगरौँ भन्ने पनि म चाहिँ छ नि यहाँ यही मञ्चमा मार्फत म चाहिँ छ नि होइन यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मार्फत हार्दिक हार्दिक अनुरोध गर्दछु। र अन्तमा म यहाँहरूलाई यो जनगणना 2078 जनगणना हुँदैछ, त्यसको लागि हाम्रो किराँत राईहरू 2068 सालमा हामी करिब 7 लाख थियौँ, 2058मा 2068 सालमा हामी चाहिँ घटेर करिब 6,20,000मा हामी खुम्च्यौँ। त्यसको अर्थ के हो भन्दाखेरि हाम्रो जनसङ्ख्याहरू तपाईँको चाहिँ हतपत घट्दैन, यो साइन्सले नै त्यही भन्छ। मात्रै के हो भन्दाखेरि हामी चाहिँ विभिन्न दुविधामा विभिन्न भ्रममा हामी चाहिँ छ नि होइन यहाँ चाहिँ विभिन्न भ्रमले हामीलाई चाहिँ छ नि यहाँ गाँजिराखेको छ। र त्यो कुरामा कम्तीमा के हो भने तपाईँ हामी सचेत हौँ र चाहिँ छ नि होइन जनगणना त्यसै भएको छैन। र राज्यले जनगणना किन गर्छ भन्दाखेरि कसको जनसङ्ख्या के हो र कुन कुन हैसियतमा छ र उसले चाहिँ राजनैतिक अधिकारदेखि लिएर विभिन्न अधिकारहरू के प्राप्त गर्छ भन्ने त्यसको लागि चाहिँ गर्छ। तर तथापि नेपालमा चाहिँ उत्पीडित जातिहरूलाई नेपालमा चाहिँ छ नि तपाईँको चाहिँ यो चाहिँ जुन उत्पीडनमा पारिएका जातिहरू जनजातिहरू विशेष गरी त्यस पछाडि दलितहरू लगायतका यस्ता जातिहरूलाई यसलाई चाहिँ फेरि के हो भन्दाखेरि तथ्याङ्कभन्दा पनि यसको चाहिँ मिथ्याङ्कहरू चाहिँ बढी चाहिँ राज्यले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ गर्ने मिथ्याङ्कहरू चाहिँ बढी चाहिँ कलेक्सन गर्ने र तपाईँको चाहिँ फुटाउ र राजगर भन्ने चाहिँ विभिन्न चाहिँ त्यो चाहिँ छ नि कोर्टबाट पनि तपाईँको चाहिँ साबित हुन्छ कि विगतको समयमा मातृभाषा भन्ने थियो र मातृभाषामा तपाईँको चाहिँ एकमुष्ट रूपमा चाहिँ तपाईँको एक किसिमको चाहिँ एउटा एक ढिक्का चाहिँ तपाईँको डाटाहरू आयो। र किराँत राई तपाईँको चाहिँ नेपालमा भएको जातिमध्ये 10औं नम्बरमा चाहिँ तपाईँको चाहिँ लार्जेस्ट जातिहरू चाहिँ तपाईँको छ। र त्यसलाई फुटाउनको लागि विभिन्न चाहिँ तपाईँको चाहिँ छैन राज्यबाट पनि तपाईँको चाहिँ एक किसिमको त्यहाँ चाहिँ धृष्टताहरू देखिन्छ। विगतमा मातृभाषा मात्रै थियो, अहिले पुर्खाको भाषा राखिदिएर तपाईँको चाहिँ कन्फ्युज अलमल्ल पार्ने तपाईँको चाहिँ मातृभाषालाई नै हामीले विगतमा थर मानिरहेको थियौँ हामीले, तर अहिले के हो भन्दाखेरि अब मातृभाषा पनि राखिदियो, पुर्खाको भाषा पनि राखिदिएपछि केलाई थर मान्ने? तपाईँको थर राखिदियो भन्यो भने उसलाई चाहिँ छ नि हामीले पटक पटक भन्यौँ नाम कमा थर, त्यहाँ छ त थर भनेर भन्छ। नाम थरको डट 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 भएपछि त मैले त मेरो नाम त लेख्छु नि त जीवन कुमार राई या चाहिँ तपाईँको रामबहादुर राई लेख्छु नि त, त्यहाँभित्र मेरो चाहिँ वाम्बुले भन्ने म कहाँ लेख्छु र? त्यो त प्रचलन नै तपाईँको त्यस्तो छ र त्यही नै थर हो भनेर चाहिँ तपाईँको चाहिँ तथ्याङ्क विभागले हामीलाई चाहिँ त्यस्तो खालकोहरू पनि दिएको छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि पहिलो कुरो त के हो भन्दा हामी सङ्ख्या हाम्रो कमजोर भयो भने, सङ्ख्या थोरै भयो भने हामीले राज्यबाट तपाईँको चाहिँ बिचराभन्दा र एउटा चाहिँ छैन होइन सेन्टिमेन्टभन्दा अरू ठुलो कुराहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्ने अवस्थाहरू छैन। हामीले किराँतको नामहरू चाहिँ छैन एक नम्बर प्रदेशमा चाहिँ किराँत नामकरण गर्ने चाहिँ छैन त्यत्रो अभियानहरू बोकेको छौँ, तर किराँत नामकरण गर्ने चाहिँ अभियानमा बोक्नेहरू चाहिँ सानसानो चाहिँ यत्रो यत्रो चाहिँ तपाईँको चाहिँ लोपान्मुख अल्पसङ्ख्यक बनेर तपाईँको सम्भव हुने कुनै पनि हालतले त्यो छैन। त्यस कारणले गर्दाखेरि पनि के हो भने किराँत र यायोखाले सम्पूर्ण राई जातिको त्यो थरहरू, ती थरहरूको चाहिँ त्यो संस्थाहरूसँग समन्वय किराँत र यायोखाले गर्दछ, गर्न पर्दछ। र त्यो जुन त्यो थरगत चाहिँ सङ्घ संस्थाहरू छन्, त्यो थरगत सङ्घ संस्थाहरूले पनि के हो भने केवल किराँत र यायोखालाई या किराँत र यायोखाको केही चाहिँ मान्छेसँग चाहिँ असन्तुष्ट भएर चाहिँ त्यो चाहिँ एक किसिमले चाहिँ नि छुट्टै त्यो सूचीकरण गर्ने कामहरू चाहिँ छैन उहाँहरूले गर्नु हुँदैन। त्यो गरियो भने भोलि गएर चाहिँ होइन किराँत राई जाति चाहिँ तपाईँको चाहिँ अन्तिममा गएर टुक्रा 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 भएर चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अल्पसङ्ख्यक मात्र होइन तपाईँको चाहिँ लोपान्मुख जातिमा तपाईँको चाहिँ पुग्ने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ छैन होइन यो जनगणनामा कम्तीमा सम्पूर्ण राईहरू चाहिँ एकजुट हौँ, एक ढिक्का हौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र विशेष गरी यहाँ चाहिँ छैन होइन किराँत राई यायोखासँग सम्बद्ध चाहिँ छैन तपाईँहरू हुनुहुन्छ र विशेष गरी सञ्चारकर्मीहरू यहाँहरूले पनि छ नि यो कुरालाई चाहिँ तपाईँको चाहिँ छैन होइन जस्ताको तस्तै तपाईँहरूले पनि छ नि होइन यसलाई चाहिँ छ नि तपाईँले प्रस्तुत गरिदिनुहोस् र चाहिँ छ नि यो जनगणनामा कम्तीमा चाहिँ छैन होइन किराँत राईहरूको, किराँत राई जातिको चाहिँ नि त्यो जनसङ्ख्यामा केही न केही चाहिँ तपाईँको चाहिँ छैन होइन तथ्याङ्कको चाहिँ त्यो चाहिँ नजिकमा चाहिँ तपाईँको चाहिँ पुग्न पाइयोस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। र साथै अन्तिममा चाहिँ छ नि यो कोरोनाको कोभिडको चाहिँ अत्यन्त यो चाहिँ छ नि बडो प्रकोप छ, यो प्रकोपबाट हामी प्यानिक नहौँ, हामी चाहिँ छैन होइन सचेत रहौँ र तपाईँहरू सबैलाई सुरक्षित रहन पनि म हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय किराँत।
छोटो छोटो, एकदम छोटो छोटो एक दुईवटा मन्तव्य राखेका छौँ र आफ्नो भनाइ मन्तव्य राखिदिनु हुनको लागि म वरिष्ठ टेलिभिजन पत्रकार गजधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई यायोखाका उपमहासचिव भीमभाइ, आजका यस कार्यक्रमका सभाध्यक्ष, हाम्रो एकमात्र गौरवशाली सङ्गठन किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष श्रद्धेय दिवस राईज्यू, यसै गरी पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न थरगत भाषिक सङ्घ संस्थाबाट पाल्नुभएका सहकर्मी पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, खास अलिकति ढिलो आइयो। पत्रकारको एउटा बाध्यता हुँदो रहेछ कि काम देखिँदैन तर काममा अल्मलिनुपर्छ। अझ हामी टेलिभिजन विधासँग जोडिएका मान्छे हरेक क्षण हरेक पल त्यो आवाज र तस्बिरसँग खेल्दा खेल्दै कहिलेकाहीँ चाहिँ पुग्नुपर्ने समयमा पुगिँदैन। त्यो बाध्यताको बिचमा आज म परेँ र अलिकति ढिलो आएकोमा म माफी पनि चाहन्छु। मेरो खास केही छैन, यो राष्ट्रिय जनगणना जो निकट भविष्यमा सुरु हुन गइरहेको छ, यसको सन्दर्भमा जति पनि यो सचेतना र सजगता सम्बन्धी कार्यक्रम यो हाम्रो गौरवशाली सङ्गठन किराँत राई यायोखाले मनज्ञ सञ्चालन गरिसकेको अवस्था छ। हामी पटक पटक यो कोभिड-19 यसको असरको कारणले भौतिक रूपमा हामी उपस्थित भएर यसरी एक आपसमा साक्षात गर्न नपाए पनि हामी भर्चुअल माध्यमबाट विभिन्न तह विभिन्न समयमा हामी जोडिएकै छौँ र यस मानेमा म खुसी व्यक्त गर्न चाहन्छु कि यो किराँत राई यायोखाको एउटा थरगत संस्थाको नेतृत्वको हैसियतले, अध्यक्षको हैसियतले हाम्रो मातृ संस्थाले जुन अभियान छेडेको छ यो अत्यन्त सान्दर्भिक र सामयिक छ भन्ने मलाई लाग्छ र हामीले पनि यसैको गाइडेन्समा आधारित भएर हाम्रो सङ्गठनले, हाम्रो अम्बुले राई समाज अमरासले हामीले पनि चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउन गइरहेका छौँ। त्यो क्रमिक रूपमा जारी छ। र एउटा कुरा चाहिँ म यहाँहरूलाई पस्किन चाहन्छु, त्यो भनेको कि यहाँ उपाध्यक्ष हाम्रो सङ्गठनको महासचिव पनि हुनुहुन्छ, उहाँले भनिसक्नुभयो धेरै कुराहरू। हाम्रो अनुभवमा के छ भने हाम्रो भाषा अहिले अत्यन्त सङ्कटमा परेको अवस्था छ। सयौँ वर्षौँदेखि अथवा युगौँ युगदेखि एउटा इतिहासको विरासतमा उभिएको किराँत राई जाति नै आज एक किसिमले चपेटामा परेको, एक किसिमले अनेक प्रकारको अफवाहका कारण, भ्रमका कारण आज हामी डेभिएट हुने एउटा सन्दर्भमा पनि जोडिँदाखेरि हामी यसरी सचेत हुनुपर्ने र यो राष्ट्रिय जनगणनालाई एउटा सात्विक रूपमा हामीले हाम्रो सामर्थ्य प्रदर्शन गर्ने र हाम्रो क्षमतालाई यो राज्यमा स्थापित गर्नको निम्ति वास्तवमा हामीसँग जग के छ, हामीसँग आधार के छ भन्ने प्रस्तुत गर्नको निम्ति पनि यो जनसङ्ख्याको महत्त्व, यसको गरिमा पक्कै हामीमाथि छ। र 2068 सालको जनगणनाको कुरा गर्दाखेरि समग्र किराँत जनसङ्ख्या घटेको छ भनेर हाम्रो तथ्याङ्कले भन्छ। कतिपयले यसलाई मिथ्याङ्क हो कि भन्ने पनि एक किसिमको भ्रामक कुराहरू पनि गरिएको पाइन्छ। म केमा विश्वास गर्नु चाहन्छु भने यो भ्रामक हुन सक्दैन, यो मिथ्याङ्क हुन सक्दैन, तथ्याङ्क हुन्छ। नेपाल सरकार जो आधिकारिक लाइन मिनिस्ट्रीदेखि लिएर सम्बद्ध निकायले महाअभियानको रूपमा यसलाई सम्पन्न गरिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो चिनारी अथवा हाम्रो आधिकारिक सङ्ख्या यसलाई एउटा तथ्याङ्कको आधिकारिकता मानिएको कारणले यसलाई हामीले कुनै पनि बहानामा, कुनै पनि एउटा भावनामा बहकिएर खेलाची नगरिकन हामीले देखेको हाम्रो समुदायलाई गाइड गर्ने तपाईँ हामी छौँ, हामी पत्रकार छौँ, हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ। हामीले सकारात्मक ढङ्गले सचेत गराउनु पर्दछ, यो अहिलेको आवश्यकता हो। र त्यही सन्दर्भमा 68मा जसरी हाम्रो जनगणनामा हामी कमी देखिएका छौँ, यही कुराहरूले चाहिँ हुनसक्छ। तर त्यहाँनिर हामीले वास्तवमा त्यो बेला अम्बुले राई समाज नेपाल वमरासले हाम्रो जनगणना जम्मा 4000को हाराहारीमा रहेको थियो र हामीले यस्तै एउटा संस्थाको नाताले म त्यो बेला कार्यवाहक अध्यक्ष थिएँ। हामीले हाम्रो समुदायको घना बस्ती भएको ठाउँहरूमा एउटा अभियानमुखी कार्यक्रम लिएर अभियानमुखी आन्दोलनको रूपमा हामीले त्यसलाई लियौँ। फलस्वरूप हामीले झन्डै झन्डै 10,000 हाम्रो जनसङ्ख्यालाई बढाउन सकेका छौँ। अहिले 13,700 भन्दा 740 हाम्रो जनसङ्ख्या रहेको छ। हामी अभियन्ताको रूपमा काम गर्दाखेरि यो अनुभव चाहिँ पक्कै पनि प्रभावकारी हुँदो रहेछ। मैले एउटा डेभलपमेन्ट कम्युनिकेसनको स्टुडेन्टको हैसियतले दाङको दिल्ली चौधरीको गाउँमा गजुधन राई पुग्न सक्दैन, त्यहाँ पुगे पनि ऊ विज्ञ हुन सक्दैन, किनभने समुदायले पत्याउँदैन। तर हामी जहाँ जहाँ हाम्रो अम्बुले समुदायको बसोबास रहेको थियो छ, त्यहाँ त्यहाँ हामी कार्यक्रम लिएर चाहिँ थरमा के लेख्ने, नाममा के लेख्ने, अनि पाछामा के लेख्ने, त्यसपछि मातृभाषामा के लेख्ने, यस्ता जति पनि त्यो बेला किराँत राई आयोगले दिएको एउटा गाइडेन्सको आधारमा हामीले गाउँ गाउँमा चाहिँ छेड्यौँ। सबै मान्छे हाम्रो कुरा मान्न थाले, मानिसकेपछि हाम्रो जनसङ्ख्या बढ्यो। आज हामीले मलाई लाग्छ यो किराँत राई आयोगमा आबद्ध हामी सबै सङ्घ संस्था, खास गरी थरगत र भाषिक सङ्घ संस्थाहरूले, अभियन्ताहरूले यही ढङ्गको हाम्रो मातृ संस्थाले गाउँ गाउँमा कार्यक्रम लाने, वडा वडा तहमा पनि कार्यक्रम सञ्चालन गर्ने, जहाँ केन्द्रीय पदाधिकारीदेखि लिएर सदस्यहरू पुग्ने भन्ने कार्यक्रम महासचिवले भनिसक्नु भएको छ। यो अत्यन्त प्रभावकारी अभियान हुनसक्छ र यसरी हामी स्वयंले पनि आफ्नो निम्ति हो, यो मेरो अस्तित्वको निम्ति हो, आफ्नो पहिचानको निम्ति हो भन्ने हेतुले कार्यक्रम त्यसरी सञ्चालन गरेको खण्डमा वास्तवमा ती भ्रमहरू चिरिन्छन्। त्यसपछि मान्छेहरू वास्तवमा अहिले यो हाम्रो आवश्यकता रहेछ भन्ने कुरा महसुस गर्नेछन्, हामीलाई देखेपछि पत्याउनेछन्। त्यसपछि जुन जुन ठाउँमा जे जे लेख्नुपर्ने हो त्यो त्यो ठाउँमा त्यही त्यही कुरा लेख्नुहुनेछ र त्यो राष्ट्रिय गणकहरूले त्यसलाई सङ्कलन गरेर केन्द्रमा प्रशोधन गरेर अन्ततगत हाम्रो छर्लक्क एउटा तस्बिर आउनेछ। यो एउटा महाअभियानलाई हामीले कहिले पनि खेलाचीको रूपमा होइन, हामीले एउटा सशक्त आन्दोलन परिणाममुखी भन्दा पनि एउटा अभियानमुखी आन्दोलनको रूपमा अहिले लानुपर्छ र परिणाम चाहिँ जब त्यो असार आउँछ, गणकहरू हाम्रो घर घरमा पुग्छन्, हाम्रो बस्ती बस्तीमा टोल टोलमा पुग्छन्, तब हाम्रो मानिसहरूले हामीले गरेको सचेतना कार्यक्रमको प्रभावको रूपमा त्यो परिणाम आउँदाखेरि हामीले देख्नेछौँ। यसतर्फ हामी सम्पूर्ण सञ्चार जगत, म आफू कार्यरत भएको संस्थाले पनि यसलाई मनज्ञ सहयोग गर्नेछ र किराँत राई यायोखाले निर्माण गरेको यो कुनै पनि प्रचार सामग्रीहरूलाई हामीले समन्वय गरेर हाम्रो आफ्नो संस्थाबाट पनि हामीले पहल गर्नेछौँ। हाम्रो अम्बुले राई समाज नेपालले यसको छुट्टै किसिमले हामीले निर्णय गरेर चाँडो गाउँ गाउँमा हामी पुर्याउनेछौँ, देश विदेशमा हामी प्रचार प्रसार गर्नेछौँ। यो अभियान तपाईँ हामी सबैको साझा अभियान हो। यति भन्दै फेरि पनि यहाँ उपस्थित खास गरी सञ्चारकर्मी साथीहरूसँग म विनम्रतापूर्वक कुनै भ्रामक प्रचार सामग्रीभन्दा पनि यो भावनामा बग्ने बेला होइन। यो वास्तवमा हाम्रो आधिकारिक तथ्याङ्क सङ्कलन गर्ने महाअभियान हो। यो महाअभियानमा हामी सबैले किराँत राई यायोखा, जो हाम्रो केन्द्रीय एकमात्र गौरवशाली मातृ सङ्गठनको रूपमा अहिले क्रियाशील रहेको छ, यसले अनवरत रूपमा धेरै तहमा यो जनमानसमा उब्जिएका अस्वाभाविक र असान्दर्भिक जो चाहिँ प्रचार र अफवाहलाई चिर्ने काम अगाडि गर्दै अगाडि बढिरहेको छ। यसमा म पूर्ण समर्थन गर्दै यहाँहरूप्रति र खास गरी आज मलाई यो छोटो आफ्नो मन्तव्य पनि राख्ने मौका दिनुभएकोमा यो आयोजक कमिटीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै फेरि पनि हाम्रो गौरवशाली सङ्गठन किराँत राई आयोगप्रति म नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। जय वामरास। ज्यू बा।
धन्यवाद वरिष्ठ पत्रकार तथा अमूल्य राई समाजका अध्यक्ष गजेन्द्र राईज्यूले। र अब हामी अन्तिम अन्तिममा आएको छौँ। यो दुईवटा विषय हामीले यो महत्त्वपूर्ण दुईवटा विषयहरू यहाँ राख्यौँ, एउटा एलम्बरको तस्बिर र अर्को चाहिँ यो 12औं राष्ट्रिय जनगणनाको सन्दर्भमा। र यो दुईटै अभियानमा चाहिँ हामीलाई बौद्धिक प्राज्ञिक खुराक दिएर सहयोग गर्नुहुने किराँत प्रज्ञा परिषदलाई म विशेष विशेष धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि म किराँत प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आसन्न 12औं राष्ट्रिय जनगणना अभियान शुभारम्भ तथा एलम्बरको तस्बिर सार्वजनिक कार्यक्रमका सभाध्यक्ष एवं किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष, त्यसै गरी मञ्चमा आसीनरत किराँत राई यायोखाका पदाधिकारी, संस्थापक सदस्य र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम जो दुईटा कार्यक्रम भइरहेको छ, यो विषयमा धेरै चर्चा भइसकेको छ र यसमा म धेरै कुरा राख्दिनँ। 12औं राष्ट्रिय जनगणना अभियान यो महाअभियानको रूपमा जो अहिले चाहिँ सुरुवात भइरहेको छ र खास गरिकन यो तथ्याङ्क 10-10 वर्षमा जुन हुने गर्दछ, यसपटकको तथ्याङ्कलाई हामीले अलि बढी चाहिँ नि विश्वसनीय, अलि बढी सही तथ्याङ्क कसरी आउन सक्छ भन्ने हिसाबले जो किराँत राई यायोखाले यो अभियानको रूपमा अगाडि सारिरहेको छ, यो सचेतनामूलक कार्यक्रम यो पछाडि चाहिँ नि विभिन्न कार्यक्रमहरू चाहिँ नि हुँदै जानेछ र यसमा हामी पनि छौँ साथमा। हरेक पटक हरेक 10 वर्षमा हुने यो जनगणनाको तथ्याङ्कलाई विगतमा चाहिँ मिथ्याङ्क भन्ने जुन खालको चाहिँ परम्परा छ, यो जुन 78 सालमा चाहिँ जनगणना हुँदैछ, अब यो पनि 100% इररलेस त हुँदैन, तथापि विगतमा जति पनि त्रुटिहरू भए, जति पनि कमी कमजोरीहरू भए, ती कमी कमजोरीहरूलाई सच्याउनका निम्ति र सही तथ्याङ्क, सही विवरण प्राप्त गर्नका निम्ति हामीले यो जुन अभियान सञ्चालन गरिरहेका छौँ। हामीले केही दिन अगाडि तथ्याङ्क केन्द्रीय विभागसँग पनि छलफल गरेका थियौँ र उहाँहरूले चाहिँ यो बढी यसपटक चाहिँ समुदायले, जातिहरूले, विभिन्न जाति सङ्गठनहरूले चासो जुन देखाएको छ, यसप्रति उहाँहरूको चाहिँ नि चासो पनि छ। यसपटक चाहिँ अलि बढी सम्बन्धित जातीय संस्थाहरूले चासो देखाएको प्रति तथ्याङ्क विभागले अलिक बढी चाहिँ नि सहज हुनेछ अथवा सही तथ्याङ्क आउनेछ भन्ने खालको चाहिँ नि त्यो खालको चाहिँ नि उहाँहरूले विश्वास पनि व्यक्त गर्नुभएको छ। र यसपटक उहाँहरूले अलिक यो जुन सरोकारवाला सङ्घ संस्थाहरू छ उनीहरूको पनि उपस्थिति यसपटक हुनेछ र खास गरिकन पहिलेको जुन अभ्यास थियो त्योभन्दा अलिकति फरक छ यसपटक, किनभने मुलुक सङ्घीय संरचनामा गएको छ, स्थानीय तहमा चाहिँ एक खालको संरचना बनाएर यो तथ्याङ्क विवरण लिने उसले घोषणा गरेको छ र यो विषयमा धेरै कुराहरू आइ पनि सकेको छ। विगतमा हुने जुन गणकको चाहिँ व्यवस्था थियो त्यसमा पनि उनीहरूले यसपटक चाहिँ नि व्यापक परिवर्तन गर्दैछ। विगतमा शिक्षकहरूलाई चाहिँ गणकका रूपमा प्रयोग गर्थे भनेदेखि यसपटक त्यसो नगरिकन स्वतन्त्र ढङ्गले खास गरिकन सम्बन्धित समुदायका चाहिँ नि युवाहरूलाई समावेश गराउने हिसाबले सोचिरहेको छ। र यसपटक जुन जनगणना हुँदैछ यसमा किराँत राई यायखाले चाहिँ विगतमा भएका कमी कमजोरीहरूलाई चाहिँ नि सच्याउँदै, जुन अहिले पनि भ्रम छ कतिपय कुराहरूमा, अहिले पनि जातिमा त्यसै गरी चाहिँ नि भाषामा यसपटक चाहिँ नि पुर्खाको भाषाको कुरा पनि आइरहेको छ, त्यसै गरी चाहिँ नि थरको कुरा त यसपालि छैन, तथापि अब दोस्रो भाषामा के लेख्ने, मातृभाषामा के लेख्ने आदि इत्यादि कुराहरू आइरहेका छन्। अब यो विगत यो कुरालाई आगामी जो कार्ययोजना यहाँ निर्माण भएको छ त्यो कार्ययोजना सँगसँगै सचेतनामूलक कार्यक्रममा ती कुराहरू चाहिँ प्रष्ट हुँदै जानेछ। म त्यो विषयमा धेरै कुरा राख्दिनँ, तर विगतमा भएका केही एक दुईवटा त्रुटिको बारेमा म यहाँ चर्चा गर्न चाहन्छु। उदाहरणको लागि 2068 सालको जनगणनामा खोटाङको सुङदेलमा चाहिँ कोचे वक्ताको चाहिँ नि त्यहाँ सङ्ख्या देखाइएको छ। ल हेर्नुहोस्, हरेक हिसाबले अब त्यो भौगोलिक हिसाबले हरेक हिसाबले त्यो मिल्दै नमिल्ने त्यहाँ तथ्याङ्क आएको छ। झन्डै 1000को सङ्ख्यामा चाहिँ कोचे एकजना दुईजना हुँदाखेरि त अब भुलचुकले तलमाथि केही भयो होला, डाटा प्रशोधन गर्ने क्रममा तलमाथि भयो होला भन्ने कुरा हुनसक्छ, तर 1000को हाराहारीमा त्यहाँ त्यो खालको चाहिँ नि तथ्याङ्क आएको छ। त्यति मात्रै होइन, 68 सालको चाहिँ नि तथ्याङ्क हेर्दाखेरि तपाईँको चाहिँ नि अब सुरेल जातिको चाहिँ नि त्यो सङ्ख्या नै छैन, तर वक्ताको सङ्ख्या त्यहाँ छ, उल्लेख छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐनमा उल्लेख भएअनुसार सूचीकृत जातिहरू पनि त्यहाँ छुटेका छन्। भाषाकै कुरा गर्दाखेरि किराँत राई भित्रको मुगा भाषा छुटेको छ। यस्तो खालको चाहिँ त्रुटिहरू छन्। तर यसपटक समुदायले जुन खालको चाहिँ नि एक खालको चाहिँ नि सचेतता अपनाइरहेको छ, यसलाई अभियानको रूपमा चाहिँ नि तल्लो तहसम्म लान जरुरी छ। त्यसो भएको हुनाले यसपटकको जुन यो तथ्याङ्कलाई सही तरिकाले लिनका निम्ति जुन अभियान आजदेखि शुभारम्भ भएको छ, आजबाट चाहिँ नि अघि नै हामीले त्यो फेसबुकमा त्यो म्याटर कसरी राख्ने भन्ने कुरा पनि अघि सार्वजनिक भइसकेको छ। अब अभियानको रूपमा यो कुरालाई चाहिँ नि हामीले अगाडि लाँदैछौँ। त्यसो हुँदाखेरि विगतमा भएका जति पनि त्रुटिहरू छन् ती त्रुटिहरूमा सुधार पक्कै पनि हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो अभियानमा किराँत राई प्रज्ञा परिषदको साथ रहिरहनेछ, रहिरहेको पनि छ, आगामी दिनमा पनि साथ रहनेछ भन्ने कुरालाई पनि यहाँहरूको बिचमा राख्दै जो एलम्बरको तस्बिर आज सार्वजनिक भयो, विगतमा भएका केही थोरै कमी कमजोरी भन्दा पनि अलिक केही परिमार्जन गर्न पर्ने देखिएको कारणले गर्दाखेरि यसपटक त्यसलाई रिस्केच गरेर सार्वजनिक गरिएको छ। यो विषयमा किराँत राई यायखाका उपाध्यक्ष जीवन हाताज्यूले विस्तृतमा राखिसक्नु भएको छ र यसलाई अबका दिनमा चाहिँ किराँत राई यायखाको आधिकारिक स्केच रहनेछ भन्ने कुरा पनि आइसकेको छ। त्यसो हुँदाखेरि यसैलाई हामीले चाहिँ प्रमोट गरौँ भन्ने कुरा पनि राख्दै मलाई जो यो आजको यो सार्वजनिक कार्यक्रममा यो दुईटा जो कार्यक्रम आज भयो, यो कार्यक्रममा मलाई जो बोल्ने अवसर दिनुभयो यसका निम्ति किराँत राई यायखाप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म यहाँ क्षमा चाहन्छु, वक्ताहरू हाम्रो अतिथिहरू हुँदाहुँदै पनि हामीले समय दिन सकिएन। किराँत राई याखाका संस्थापक सदस्य झुमप्रसाद सर, हाम्रो 3 नम्बर प्रदेशका संयोजक हाम्रो सुमन सरलाई मैले समय उपलब्ध गराउन नसकेकोमा म यहाँहरूप्रति म क्षमा चाहन्छु। र अब पत्रकार साथीहरूको केही प्रश्नहरू भएदेखिको राखिदिनु हुनुको लागि म अनुरोध गर्छु। केही छ? छैन है सर? सबै साथीहरू प्रष्टै हुनुभयो भने हामीले बुझ्यौँ। र अब हामी कार्यक्रमको अन्तिममा आइपुगेको छौँ र अब यो कार्यक्रमलाई आधिकारिक रूपमा चाहिँ समापन गरिदिनु हुनको लागि म किराँत राई याखाका केन्द्रीय अध्यक्ष दिवस राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद भीमजी, हाम्रो किराँत राई आयोग खाका उपमहासचिव। आज यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने संस्थाका अग्रज व्यक्तित्वहरू, उपस्थित अतिथिगण, पत्रकार साथीहरू सबैमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। म माफी चाहन्छु, म अलिक अस्वस्थ भएको कारणले खास यो कार्यक्रम अलिक ढिलो भइरहेछ भन्ने सबैले महसुस गरेको हुनाले अलिक हतार गर्नु पर्यो। यद्यपि मेरो स्वास्थ्य स्थिति अलिक राम्रो भइसकेको छैन, लगभग एक हप्तादेखि म बिरामी छु, तर निकै म रिकभर चाहिँ भइसकेको अवस्था छ। अरू कारण होइन, मेरो टन्सिलमा घाउ भएर त्यसपछि चाहिँ नि म रेस्टमा छु अहिले। सबै कुरा वास्तवमा संस्थागत हिसाबले महासचिव र उपाध्यक्षज्यूले राखिसक्नु भएको छ। मूल्यत यो चाहिँ नि आज दुईटा विषय, यो 12औं राष्ट्रिय जनगणना 2072 को विषयमा मुख्य आजको कार्यक्रम रहेको थियो र यसको चाहिँ नि शुभारम्भ प्रचार प्रसारको हिसाबले वा चाहिँ यसलाई चाहिँ नि जनचेतनाको हिसाबले संस्थागत अभियानको प्रारम्भको दिनको रूपमा हामी लिन्छौँ। पत्रकार सम्मेलन मार्फत सबैको बिचमा सार्वजनिक गर्ने हाम्रो कार्यक्रमहरू र अब समुदायको घर घरमा हाम्रो कार्यक्रमहरू यसरी पुग्छ है भन्ने त्यसको खाका प्रस्तुत गर्ने आजको जुन पत्रकार सम्मेलन थियो। र त्यस्तै गरेर किराँत हाङ यलम्बर हामी सबैको साझा आदर्श पुरुष, जो किराँत इतिहासको एउटा पथ प्रदर्शक, नेपालमा सबैभन्दा लामो किराँतीहरूको इतिहास स्थापित गर्ने व्यक्तित्व, जसलाई हामीले एउटा तस्बिरमा कैद गरेर अब चाहिँ नि स्थापित गर्न खोजिरहेछौँ। तर यो तस्बिर अहिले उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो नयाँ स्केच चाहिँ होइन, यो पुरानो प्राज्ञिक हिसाबले लामो छलफल भएर पहिला बनेको तस्बिरलाई केही परिमार्जन गरेको। यसले चाहिँ नि अलिकति त्यति बेला टेक्नोलोजीको कमी थियो, एउटा भावनाले त्यति बेला तत्कालीन बनाइयो, भरपुर त्यसको चाहिँ नि आर्किटेक्चुअल त्यसको चाहिँ त्यो विज्ञताहरू प्रस्तुत भएनन् त्यति बेलाको प्रविधिको समस्याले। त अहिले कम्प्युटराइजको एजमा आइसकेपछि राम्रो राम्रो तस्बिरहरू स्केच हुन्छ भने हाम्रो राजालाई पुरानै एउटा चाहिँ नि सामान्य अवस्थामा किन राख्ने, त्यति बेला हातले स्केच गरिएको कतिपय त्रुटिहरू थियो, कमी कमजोरीहरू थियो, एकछिन ल। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई चाहिँ एकदम फाइन आर्टको रूपमा जहाँ विश्व समाजले हेर्दाखेरि हाम्रो किराँती राजा यस्तो थियो है भन्न गर्व लायक, एउटा देखिन लायक र हामीले हेर्दाखेरि पनि शानदार एउटा साँच्चै हाम्रो हाङ यलम्बर हो, जो एउटा युवा लडाकु जसले किराँत चाहिँ नि इतिहास रच्न सफल थिए, त्यस्तो व्यक्तित्वको रूपमा यसलाई चाहिँ नि अङ्कित गरौँ भनेर यसरी हामीले अलिकति यसलाई बनाइयो। र यो फेरि त्यति सजिलै भएको होइन, कतिलाई भ्रम होला त्यत्तिकै एकजनाले यसो बनाएर ल्यायो। यो 1.5 वर्ष लागेको छ पुरापुरी। 1.5 वर्षमा हामीले दर्जनौँ पल्ट प्राज्ञिक बहसहरू गरेका छ र प्राज्ञिक बहस फेरि त्यो सामान्य होइन कि योसँग सम्बन्धित फाइन आर्टका चाहिँ नि त्यस्ता विज्ञहरूसँग धेरैचोटि बसेर यो गरिएको हुनाले पनि अब व्यक्तिगत हिसाबले त टिकाटिप्पणी आइ नै हाल्छ, त्यो स्वाभाविक हो। यद्यपि यसको लामो यसको चरण पार गरेर यसरी आएको हुनाले अब चाहिँ यसलाई सार्वजनिक गरेर अब एकरूपता राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा एकरूपता कायम गर्नुपर्छ, न कि यो यलम्बरको तस्बिर यसको मूर्तिहरू बनाउने कुरामा धेरै विवादहरू पनि आयो। अब संस्थाले यसलाई युनिफर्मिटीकै रूपमा अब लान्छ र यसले अर्को अर्को तस्बिरको आधारमा अब प्रतिमाहरू पनि बन्दैन, यही तस्बिरकै आधारमा पुरानो पनि रहन्छ, त्यसलाई चाहिँ अभिलेखको रूपमा हामी राख्छौँ पुरानो तस्बिरहरू, तर प्रयोगको हिसाबले अब यो एउटा मात्रै जान्छ समाजमा, त्यसो हामीले चाहिँ यसलाई लानेछौँ। र यो फेरि यो सबै किराँती संस्थाहरूको बिचमा किराँत समन्वय समितिमा पनि हामीले यसलाई चाहिँ पास गरेका छौँ। त्यो हिसाबले पनि अब यसलाई चाहिँ नै एउटा वैधानिक हिसाबले पनि हामीले लाने भएका छौँ र यो आज सार्वजनिक गऱ्यौँ। र मैले भन्ने धेरै कुराहरू छैन। जनगणनाको विषयमा म एउटा यति मात्रै भन्न चाहन्छु एकदम छोटकरीमा। जनगणना वास्तवमा हामी पहिचान खोज्ने मान्छेहरूको लागि यो पहिचानको केन्द्र भाग जस्तै हो, मुटु जस्तो के। जनगणनाले हाम्रो पहिचान के भन्ने कुरा चाहिँ त्यसलाई राष्ट्रिय स्तरमा स्थापित गर्ने सबैभन्दा एउटा चाहिँ नै त्यो आधिकारिक सरकारको दस्तावेजको रूपमा आउने भएको हुनाले पहिचान चाहनेहरूले सामाजिक, आर्थिक, राजनीतिक सबै हिसाबले पनि त्यो पहिचानलाई कसरी व्यवस्थित र सुदृढ गरेर त्यसलाई स्थापित गर्ने भन्ने सन्दर्भमा हामीले यो जनगणनालाई विशेष फोकस गरेका छौँ। त्यो भनेको तपाईँको चाहिँ नि पहिचानको मार्फत यो जनगणनालाई कसरी प्रयोग हामी गर्छौँ भने पहिचानको मार्फत सामाजिक राजनीतिक हिसाबले हामीलाई कसरी यो देशमा स्थापित गर्ने, त्यसको मोटो अन्तर्वस्तु चाहिँ यो है। पहिचान मार्फत सामाजिक र राजनीतिक हिसाबले हामीलाई कसरी स्थापित कुन लेभलमा राख्ने त यो देशमा भन्ने चिजलाई ग्यारेन्टी गर्न यो मूलत जनगणनाले काम गर्छ। त्यही भएर पहिचान त लेख्ने, राई जाति लेखौँ, धर्ममा यो लेखौँ, भाषामा यो लेखौँ, किन लेख्दैछौँ त? त्यसको पछाडिको मूल ब्याकबोन भनेको चाहिँ त्यसको पछाडिको कारण नै त्यसको सामाजिक र राजनीतिक हैसियत हो। त्यो कुरामा कमी नहोस्, नचुकोस् र त्यसलाई विशाल रूपमा स्थापित गरौँ है। यो देशमा हामीलाई कहाँनिर चिनाउने त, सामाजिक राजनीतिक हैसियत कसरी कायम गर्ने त भन्ने हिसाबले हामीले रणनीतिक हाम्रो अभियान भएको हिसाबले त्यो कुरालाई स्थापित गर्न नै जनगणना हामीले प्रयोग गर्ने हो। त्यही भएर म एउटा उदाहरण दिन्छु। हामी किराँत राई जाति भएको हिसाबले हामी गर्व गर्छौँ। त्यो भएर नै नेपालमा पनि एउटा राजनीतिक सामाजिक हैसियत कायम गरौँ त्यो जातिको एउटा पहिचानबाट भनेर त्यसलाई दृश्यमा देखिने डेटा तथ्याङ्क चाहिँ कहाँ हुन्छ भन्दा यो अहिलेको जनगणनामा हुन्छ। त्यो तथ्याङ्कमा हामी कमजोर नहौँ भनेर यो मरिहत्ते गरेको, नत्र भने जसले जे जे लेखाउँदा पनि केही फरक पर्दैन, यसको त्यस्तो ठुलो फेरि ऊ छैन। तर जब सामाजिक हैसियत हामीले देशमा स्थापित गर्न खोज्छौँ, राजनीतिक हैसियत हामीले स्थापित गर्न खोज्छौँ, हाम्रो भाषा संस्कृतिको कुराहरूलाई कुन लेभलमा हामी स्थापित गर्ने खोज्छौँ भने त्यो चिजलाई स्थापित गर्ने मूल एउटा चाहिँ अवसरको रूपमा हामीले जनगणना लिनुपर्छ। त्यो भएर नै हामी भन्छौँ कि हामी किराँत राई जातिहरू यो देशका प्राचीन एउटा चाहिँ आदिवासी जनजाति, यो देशमा यति पुस्ता शासन गरेको, पूर्वमा अहिले पनि हामी निरन्तर कहिले पराजित नभएको, निरन्तर अहिले पनि हाम्रो भाषा संस्कृति हाम्रो जीवन प्रणालीहरू निरन्तर चलिरहेको किन भन्छौँ भने त्यो चिजलाई निरन्तर कायम राख्नलाई हो। त्यही भएर नै त्यो हैसियतलाई डाउन नहोस् भनेर हामी यो सचेत हुन खोजेको। जस्तै 68को जनगणनामा, 58को जनगणनामा 1 नम्बर प्रदेशको 14वटा जिल्लामा 9वटा जिल्लामा हामी पहिलो र दोस्रो पोजिसनमा थियौँ। 6वटा जिल्लामा फर्स्ट पपुलेसन, 3टामा सेकेन्ड पपुलेसन थियौँ। 68मा आएर हाम्रो जनगणनामा केही स्खलित भयो, केही कारणहरू छ त्यसको पछाडि र केही जनसङ्ख्या घट्नुको कारणले नै होला अहिले 6वटा चाहिँ नि फर्स्ट पोजिसन भएको हाम्रो चाहिँ नि राईहरूको बाहुल्य भएको जिल्लाहरू 4वटामा झरेको छ र त्यो झरेको पनि दोस्रो पोजिसनमा चाहिँ छ। र हाम्रो हैसियत के हो त भन्दा स्टिल अहिले पनि नेपालको सबैभन्दा ठुलो जातिहरूमध्येको 10औं स्थानमा छ राई जाति। यो गर्व गर्न लायक चिज छ क्या यो चिजहरू, यसलाई कमजोरी नहोस् भनेर हामी यो मरिहत्ते गरिरहेछौँ। 125वटा जातिहरूलाई तथ्याङ्क विभागले रिकग्निसन दियो, तर देशको सबैभन्दा ठुला 10 जातिहरूभित्र पर्दछ राई। त्यसलाई सिद्ध्याउने कि हामीले स्थापित गरेर अझै 9, 8औं, 6औंतिर ल्याइ पुर्याउने। यो अबको प्रतिस्पर्धा यो मैले भने सामाजिक हैसियत र राजनीतिक हैसियत यसले कायम गर्छ। तथ्याङ्कमा हामी देशकै 10औं नम्बरमा छौँ, ठुलो एउटा चाहिँ विशाल जातिको रूपमा, त्यसलाई झर्न नदियोस्। त्यो भएर हामी जहिले पनि आफ्नो स्थापना हाम्रो कायम राखिराखौँ। 58 मैले भने नि 6वटा जिल्ला चाहिँ हाम्रो फर्स्ट पपुलेसन थियो। फलाना जिल्लाको त्यहाँको पहिलो सबैभन्दा ठुलो जातिको राई, त्यो जिल्लाको ठुलो जातिको राई, त्यो जिल्ला यसरी आइरहेको थियो। अब काउन्टर हुँदैछ कि त्यो चिज निराशाजनक कुरा हो। त्यो हैसियतकै कारणले त्यहाँ राम्रो राजनीतिक हैसियत हुन्छ। भोजपुर जिल्ला राईहरूको पहिलो के भन्छ, पहिलो नम्बरमा राईहरू खोटाङ भोजपुर भएकै छ। अहिले भोजपुरमा हेर्नुहोस् स्थानीय सरकारहरू 9वटा छ, 9वटाको चाहिँ प्रमुख र उपप्रमुख 18 जना हुन्छ, 18मा 15 जना चाहिँ राईहरू छ। त्यो भनेको 85देखि 86% हो। भोजपुरको स्थानीय सरकार कसले चलाइरहेछ अहिले? सर हेर्न सकिन्छ सबै राईहरूले चलाइरहेछ कि। तर त्यहाँनिर त्यो त किन त्यो हैसियत कायम गऱ्यौँ भन्दा अहिले भने सामाजिक राजनीतिक हैसियत हाम्रो थियो र नै त्यो खालको राजनीतिक सिनेरियोमा हाम्रो हैसियत स्थापित भयो। राईहरूको एकताकै कारणले सिक्किममा तपाईँको इतिहास बनायो पवन चामलिङले। तर त्यहाँ चाहिँ नि राई भन्ने चिज नै थिएन, त्यहाँ सबै आफै आफै हामी 50 टुक्रा भएर लागेको भए त्यहाँ इतिहास नै रचिन्न थियो। तपाईँहरूले देखिराख्नु भएको होला भुटानमा त्यहाँको पार्लियामेन्टमा 8वटा नेपालीहरूले सिट जितेको छ, इलेक्टेड भएको छ। 8वटा पार्लियामेन्ट मेम्बर नेपालीहरूमा 4 जना चाहिँ राई मात्रै छ क्या। त्यो भनेको होल नेप्लिज पार्लियामेन्ट मेम्बरमा त्यसको 50% चाहिँ राई मात्रै छ। कति गर्व गर्न लायक कुरा छ यहाँ। त्यति मात्रै होइन, त्यो 4 जनाबाट फेरि एकजना मिनिस्टर त्यहाँ शिक्षा मन्त्री राई छ अहिले भुटानको। यसो हेर्दा खेलाँची जस्तो लाग्छ क्या मान्छेलाई। त्यो एउटा सामाजिक राजनीतिक हैसियत राष्ट्र देशमा कायम गर्नको लागि हो यस्ता चिजहरू के, नत्र अरू केही पनि छैन। त्यसले गर्दा यस्ता महत्त्वपूर्ण विरासतहरूलाई सिद्ध्याउन नदिउँ, कमजोर नहोस्। आज राई आयोखा भएको हिसाबले र राई जाति भएको हिसाबले आज हेर्नु त संसारभरि छपक्कै छ। संसारको यो विश्व ब्रह्माण्डको 19वटा देशमा त हाम्रो सङ्गठन बनिरहेछ किराँत राई आयोखा, जसको झन्डा रात दिन 24 घन्टा फहराइरहेको छ विश्वको हरेक कुनामा। मतलब मलाई लाग्छ नि ब्रिटिसको कहिले पनि घाम के अरे अस्ताउँदैन भन्थ्यो एकचोटिको जमानामा कवा थियो नि। राई आयोखाको झन्डा वास्तवमा राई आयोखाको सङ्गठनमा कहीँ पनि घाम अस्ताउँदैन अहिले, त्यस्तो छ हाम्रो सङ्गठन। त्यो गर्व गर्न लायक चिज हो नि। त यस्तो चिजहरूलाई चाहिँ नि समाप्त नहोस् भनेर हामी मरिहत्ते गरेर त्यसलाई कहाँनिर देखाउने त्यसको मूल चाबी चाहिँ यो तथ्याङ्क जनगणना हो कि। यहाँनिर चाहिँ हामी देखिनु पर्यो त्यो पोजिसन छ र न हामीले आफ्नो पोजिसनको व्याख्या गर्छौँ। जब हामी केही नै छैनौँ, पाखा भित्तामा हराउने एउटा राउटे कुसुन्डा बनकरियाहरूको तरिकाले हामी सधैँ रहने हो भने हामीले सामाजिक हैसियत कहाँबाट प्राप्त गर्ने? हामी जहिले यही कुरामा चिन्तित हुन्छौँ। आज राई छ र त ब्युरोक्रेसीमा छपक्कै देश खाइरहेछ, राई छ र त आज पोलिटिक्समा हेर्नुहोस् जहाँ पनि कहीँ न कहीँ अहिले मुख्यमन्त्री होला नभए क्याबिनेट मन्त्री अथवा पार्लियामेन्ट मेम्बरहरू अथवा कहीँ न कहीँ पोलिटिकल हैसियत हरेक ठाउँमा भएको चाहिँ नि हामी भेट्छौँ। तर हामी एउटा पाखा भित्तामा सीमित हुने समुदायको रूपमा जाउँ त कहाँ भेटिँदो रहेछ ल एउटा सांसद, एउटा वडा अध्यक्ष पाउँदैनौँ हामी। त्यो चिजबाट हामीलाई चिन्ता भइरहेछ यति बेला। त्यसले गर्दाखेरि पनि यसमा हाम्रो कमी कमजोरी नहोस्। देशकै 10औं स्थानमा रहेको चाहिँ नि हैसियत भएको एउटा राई जातिको एउटा गरिमा, त्यसको विरासत होइन, त्यसको डिग्निटी छ नि, जुन प्रतिष्ठा छ नि, त्यो हैसियतमा कहीँ पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले हामीले यो पहल गरेको ठिक छ। यसको मतलब हामी फेरि सबै हामीभित्र राईभित्रका विभिन्न हाम्रा चाहिँ फरक पहिचान, हाम्रा भाषिक सांस्कृतिक जे जे हुन सक्छन्, भौगोलिक हिसाबले अथवा जे जे हुनसक्छ, त्यस्तो कुरालाई हामी कहिले पनि अन्डरमाइन गर्दैनौँ। सबै भाषाहरूको फलोस् फुलोस् भन्ने हामी जहिले पनि चिन्ता गर्छौँ। त्यही नै मातृभाषा शिक्षाको अभियान होला, पाठ्यक्रम बनाउने कुरा, पठन पाठनदेखि लिएर भाषाको विकास समृद्धिको लागि हाम्रो डाक्टर तारामणि लगायत प्रज्ञा परिषद रात दिन त्यो चामलिङको होस् कि त्यो थुलुङको होस् कि त्यो कोहीको होस् कि त्यो चाहिँ पुमाको होस् कि भन्ने हामी बायस कहिल्यै गर्दैनौँ। सबै किराँत राईभित्रको हाम्रो भाषिक समूहहरूको उत्थानको निम्ति हामी त्यत्तिकै चिन्तित र लागिरहेकै हुन्छौँ। तर त्यसको मूल फेरि मेरुदण्ड चाहिँ सम्बन्धित भाषिक संस्थाहरू नै हो। उहाँहरूले आफ्नो भाषा संरक्षणको काममा मूल जिम्मेवारी उहाँहरूले लिइराख्नु भएको छ र लिनु पनि पर्छ। र त्यसमा थप हातेमालो गर्ने, त्यसमा सहयोग पुर्याउने वा केमा हामीले त्यसमा थप सहयोग पुर्याउन सक्छौँ त्यो कुरामा हामी जहिले पनि तयार छौँ। सूचीकरणको विषयमा केही समस्याहरू आयो, त्यो कुरालाई हामी एकदम सहर्ष स्वीकार गर्छौँ, स्वीकार नगर्ने होइन, त्यसकै लागि पनि हामी चिन्तित जहिले छौँ। र सूचीकरणमा जब अहिले लागिराख्नु भएको केही समुदायगत साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई रात दिन हामीले अहोरात्र भनिरहेका छौँ। फेरि कतिलाई लाग्दो यायोखाले केही कानमा तेल हालेर बस्यो, व्यवस्था गर्यो, यो हुँदै होइन। कसैले यतिकै भ्रम फालिदिन्छ भने त्यसको जवाफ हामीले दिन सक्दैनौँ। तर रियल कुरा के हो भने सूचीकरणमा लाग्ने जति पनि समूहहरू हुनुहुन्छ उहाँहरूसँग हामीले दर्जनौँ पल्ट छलफल गरेका छौँ, इन्डिभिजुअल वान टु वान पनि गरेका छौँ भने समूहगत पनि धेरैचोटि गरेका छौँ र अहिले पनि त्यो निरन्तर चलिरहेछ। हामी यायोखाकै पहलमा पनि छलफल भइरहेछ, प्रज्ञा परिषदको पहलमा छलफल भइरहेको छ। हामी हरेक ठाउँबाट विभिन्न मातहतको संस्थाहरू, भाषिक संस्थाहरूको बिचमा पनि त्यो कोअर्डिनेट, त्यो समन्वय भएर काम भइरहेकै छ। यद्यपि अब एकपक्षीय हिसाबले आरोप प्रत्यारोप गर्नु मात्रै भन्दा हामी एउटा जिम्मेवार संस्थाको हैसियतले हामी अहिले पनि यही मञ्चबाट पनि म पुनः अनुरोध गर्न चाहन्छु। अघि मैले सुरुमा भने जस्तो एउटा किराँत राई जातिको जुन एउटा विरासत छ यो मुलुकमा, त्यसलाई कमजोर हुन नदिउँ र बाँकी हामीभित्रका आन्तरिक हाम्रा समस्याहरूलाई समाधान गर्नको निम्ति त्यसका प्राज्ञिक बहस हुन्छ कि त्यसका अरू प्राविधिक कुरामा जानुपर्छ कि संस्थामा अवसर जे जे कहाँ कहाँ अथवा प्रतिनिधित्व कसलाई कहाँ गराउनु, यस्तो कुरामा हामी अत्यन्तै खुल्ला छौँ। सहृदयका साथ हामी यो आह्वान गर्न चाहन्छौँ, सबैलाई किराँत राई आयोखाले हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ, मिलेर अगाडि बढौँ। दुनियाँलाई हँसाउनुभन्दा हाम्रो साझा एकताको अभियानलाई कायम गरौँ, दृढतापूर्वक हामी त्यसमा चाहिँ ऐक्यबद्धता जनाएर जाउँ। बाँकी हामी भित्रका त्यस्ता कुराहरूलाई सयौँपल्ट बहस र छलफल गरेर अगाडि बढ्यौँ भने पनि हामी तयार छौँ। यति भन्न चाहन्छु म संस्थाको तर्फबाट। र जे जे आएको छ यी सबै कुराहरूलाई अब हाम्रो बाँकी दिनहरूमा तल मिहिन ढङ्गले प्रचार प्रसारको कामलाई अगाडि बढ्नेछ। महासचिवले जुन अहिलेको सेड्युलहरू राख्नु भएको छ, हामीसँग सामग्रीहरू दर्जनौँ छ, त्यसलाई कुन कुन ठाउँमा कुन कुन तरिकाले हामी प्रयोग र परिचालन गर्ने अब त्यो सबै हामी अगाडि बढाउँछौँ। प्रचार प्रसारको अभियानको हिसाबले जनगणनामा कहीँ कहीँ हामी नचुक्ने गरी हाम्रो सङ्गठनहरूलाई परिचालन गर्छौँ। यसरी नै हामी जान्छौँ र फेरि पनि 10औँ स्थान होइन अब 9औँ स्थानतिर आइपुग्ने गरी हामी चाहिँ नि यो पल्टको अभियानलाई अझै जोरदारका साथ अगाडि बढाउँछौँ। यो हाम्रो अभियानले जनगणनाकै माध्यमबाट सम्पूर्ण देश विदेशमा रहेका किराँत राईहरूको एकतालाई मजबुत र सबैभन्दा बलशाली ढङ्गले हामीले प्रस्तुत गर्नेछौँ। यो कुरामा कहीँ कमी कमजोरी हुन दिँदैनौँ, यति भन्न चाहन्छु। र यलम्बरको तस्बिर जुन हामीले चाहिँ नि बनाएको छौँ, यो तस्बिरलाई अब चाहिँ नि आधिकारिक रूपले देशव्यापी मात्रै होइन अन्तर्राष्ट्रिय जगतसम्म पनि यसैलाई अब प्रचार प्रसारमा लान्छौँ र यसमै यही तस्बिरलाई चाहिँ आधिकारिक रूपमा र औपचारिक रूपमा प्रयोग गर्नको लागि म सम्पूर्ण समुदायमा हार्दिक अपिल पनि जाहेर गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा, नमस्ते।
नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हवा टेलिभिजन र यस टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर र माया गरिदिनु होला। धन्यवाद।
Howa Online TV.
तपाईहरूकै सुख दुःखका साथी।